यो श्रृङ्खलामा हामीसँग नेपाली कांग्रेसका नेता पूर्व मन्त्री शङ्कर भण्डारी हुनुहुन्छ। नेपाली कांग्रेस अहिले सानेपा र अर्को चुनदेवीबाट सञ्चालन भइरहेको छ। हुन त नेपाली कांग्रेस एउटा नेपालको राजनीतिको मियोको रूपमा अगाडि बढिरहेको छ र पनि आन्तरिक रूपमा ऊ अलिकति विचलित भइरहेको छ। नेपाली कांग्रेस विचलित हुनु भनेको देश नै विचलित हुनु हो भन्ने तर्क पनि प्रस्तुत भइरहेका छन्। एकातर्फ कांग्रेस सभापतिको रूपमा अगाडि आएका गगन थापालाई इतर पक्षले मान्न तयार भइरहेको छैन। 15औं महाधिवेशनको आह्वान गरिएको छ र इतर पक्ष भने राष्ट्रिय भेला मार्फत 5 बुँदे फरक धार प्रस्तुत गर्दै नेपाली राजनीतिमा आएको छ। हिन्दू राष्ट्र राज संस्थालाई अपरिहार्य रूपमा अगाडि बढाउनको लागि नेपाली कांग्रेसको इतर पक्ष लागिरहेको छ। त्यसमा पनि शङ्कर भण्डारी अग्र मोर्चामा देखा परिरहेका छन् र अस्ति मात्रको जुन अन्तिम बैठकमा, राष्ट्रिय भेलाको बैठकमा कांग्रेसका केही नेताहरू बीचमा त्यहाँ केही विवाद जस्तो पनि देखिएको थियो। हिन्दू राष्ट्रको सन्दर्भमा, सनातन धर्मको सन्दर्भमा र धार्मिक स्वतन्त्रताको सन्दर्भमा। आखिरमा अहिले देखा परिरहेको यो विवाद र राष्ट्रिय राजनीति कतातर्फ अगाडि बढिरहेको छ, आज हामी यिनै सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ नयनजी।
धेरै गतिविधि त हामीले देखिरहेका छौँ, होइन? तपाईँका पार्टीका नेता विदेशबाट स्वदेश फर्किनुभयो र स्वदेश फर्किँदाखेरि उहाँले एकदमै जोड बलका साथ आफू प्रस्तुत हुनुभयो र सँगसँगै उहाँले म हिन्दू हुँ भनेर एउटा चिनारी दिनुपर्ने अवस्था सिर्जना भयो। सर्वप्रथम चाहिँ नेपाली कांग्रेस दुई कित्ता त स्वाभाविक रूपमा हो, होइन? यो एक ढिका हुने वातावरण चाहिँ अहिले कहाँनिर पुगिरहेको छ? तपाईँ कुन कांग्रेस हो?
धन्यवाद छ प्रश्नको लागि नयनजी। म नेपाली कांग्रेस हो। विशेष गरी नेपालको राजनीतिमा तपाईँले थोरै पृष्ठभूमि पनि भर्खरै राखिसक्नु भएको छ आफ्ना विश्लेषणात्मक विचारहरू। जे नहुनु पर्थ्यो काङ्ग्रेसको पार्टीको जीवनमा, हाम्रो पार्टीमा नहुनु पर्ने कुरो त भइरहेछ। त्यो देश दुनियाँ सबलाई थाहा भएको विषय नै हो। तर यो परिस्थितिमा हामी किन आइपुगेका छौँ, यो परिस्थितिमा हामी पुग्नुको कारण के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। विशेष गरी बडो साजिसपूर्ण तरिकाले र बडो भयानक षड्यन्त्र र योजनाबद्ध तरिकाले गत भदौ 23 र 24 गतेको घटना घटेको छ देशमा, जसले हाम्रा कलिला युवा पुस्ता, जसलाई जेनजी भनेर चाहिँ परिभाषित गरिएको छ, त्यो पुस्तालाई अगाडि सारेर बडो दुःखद घटना पनि भयो। केही हाम्रा कलिला युवाहरू शहादत पनि प्राप्त गर्नुभएको छ। तर त्यसको पछाडिको उद्देश्य, लक्ष्य, योजना के थियो भन्ने कुराको चाहिँ धेरै कुराहरू 24 गतेको घटनालाई अध्ययन गरेपछि बुझ्न सकिन्छ, बुझ्न पर्ने हुन्छ र अध्ययन गर्न पर्ने पनि हुन्छ। त्यो परिवेशमा नेपाली कङ्ग्रेसमाथि धेरै ठुलो हमला भयो। स्वयं पार्टीका सभापति, त्यसमाथि पनि सभापति मात्रै होइन, उहाँको राजनीतिक, उहाँको उचाइ र व्यक्तित्वको आफ्नो त्यो एउटा पाटो भयो, तर उहाँको उमेर, उहाँको परिवारसहित उहाँमाथि घन्टौँसम्म त्यो ढङ्गको आक्रमण भयो। पार्टीका कार्यालयहरू देशभरि जले, केन्द्रीय कार्यालय लगायत नेताहरूका घरहरू जले, अन्य पार्टीका अन्य दलका नेता पनि। राष्ट्रिय ध्वजवाहक हाम्रो झन्डा ओढेर सिंहदरबार जल्यो। तर दुःखद के लाग्छ भने त्यसको पृष्ठभूमिमा कङ्ग्रेस पार्टीले एउटा बडो चाहिँ यो षड्यन्त्रको होइन राम्रोसँग अध्ययन गरेर यसको बारेमा देश र जनतालाई सुसूचित गरेर चाहिँ घटनाको पटाक्षेप गर्नुपर्ने ठाउँमा एकाएक अप्रत्याशित रूपमा पार्टीमा विशेष महाधिवेशनको कुरा उठ्यो एक थरी साथीहरूबाट र त्यो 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 विषय उठान हुँदै गर्दा एउटा विशेष महाधिवेशनको चरणमा पनि पुग्यो र चाहिँ गगन थापाजी त्यसको सभापति हुनुभएको छ र एक थरी साथीहरू त्यो कार्य समितिमा हुनुहुन्छ। त्यो कार्य समितिलाई अब फेरि निर्वाचनको सन्दर्भ पनि थियो, किनभने त्यो घटना त निर्वाचन गराउनलाई गराइएको, निर्वाचनपछि के परिणाम आएको छ यसको पनि विश्लेषण कति भएको छ, कति हुन बाँकी छ, त्यो अर्को पाटो भयो। र चाहिँ वैधानिकता कुरो प्रश्न उठ्यो पार्टीभित्र, उठिसकेपछि निर्वाचन आयोगले गगन थापा पक्षलाई आधिकारिकता दियो। त्यो अनुसार फेरि सर्वोच्च अदालतका माननीय दुईजना न्यायाधीशहरूबाट पनि त्यो फैसला भएपछि हामी लोकतन्त्रवादी काङ्ग्रेसहरू भएको कारणले त्यो फैसलालाई हामीले स्वीकार्यौँ। यहाँ बडो विवाद अर्को के एरिया छ भने निर्वाचनको सम्मुखमा थियो पार्टी, नेपाली कङ्ग्रेस पार्टी चुनावमा जाँदै थियो नि, पार्टीभित्रको अवस्था एउटा छँदै थियो, त्यो जुन अवस्था असहज थियो, त्यो जायज थियो नाजायज थियो, त्यो छलफल हामी गरिरहेकै छौँ। तर चुनावमा काङ्ग्रेस पार्टी जाने भएको कारणले सबै साथीहरू मोटामोटी करिब करिब सबै साथीहरू निर्वाचनमा जानुभयो। यो पनि एउटा विवादको विषय बनाइएको छ। गगन थापाको हस्ताक्षरित टिकटबाट चुनाव लड्ने, फेरि अहिले त्यसको
त्यही गगन थापालाई नमान्ने
चाहिँ विशेष महाधिवेशनमा नस्वीकार्ने तर्क त ठिकै छ, तर मूल मकसद के थियो भने पार्टी जोगाउनु नै थियो, किनभने पार्टी जोगाउनु नै छ फेरि पनि। र अब यो बारेको अब संवैधानिक बहस फेरि पनि चलाएको छ र सर्वोच्च अदालतमा फेरि पुनरावलोकन हुँदैछ वैधानिकताको सन्दर्भमा। त्यसबारेमा म धेरै अहिले आफ्नो कुरा राख्न चाहन्न, किनभने अब अदालतको निर्णयको कुरा छ।
भनेको तपाईँको भनाइमा चाहिँ तपाईँ यो भन्दै हुनुहुन्छ कि षड्यन्त्रमूलक ढङ्गबाट देशको व्यवस्थामाथि प्रहार गरियो, शक्ति राष्ट्रहरू देशी विदेशी शक्ति केन्द्रको त्यसमा चाहिँ छाप पर्यो। जेनजी विद्रोहको त्यसको मकसद के थियो, त्यसको उद्देश्य के थियो भन्ने कुरा विभिन्न घटनाक्रमहरूले देखाइरहेको छ। त्यसमा तर्कहरू पनि प्रस्तुत भइरहेको छ, विभिन्न विवेचनाहरू पनि भइरहेको छ। एउटा त मूल पार्टीहरूलाई तहस नहस बनाउनुहुन्थ्यो, तपाईँहरूलाई घाइते बनाउनुहुन्थ्यो, तपाईँहरू निर्वाचनबाटै घाइते पनि हुनुभयो र आफै आन्तरिक कलहको कारणले पनि घाइते बनिनुभयो। र अब यो घाइते भएको नेपाली कङ्ग्रेस मलमपट्टि लगाएर अगाडि बढ्ने कि अनि त्यही घाइते कङ्ग्रेसमै चाहिँ खेलिरहने भन्ने अहिले मूल प्रश्न आइरहेको
होइन, यस्तो छ क्या, भन्दै थिएँ म, जिम्मेदारी हाम्रै हो, जिम्मेदार हामी नै हौँ।
छ।
तर के कुरा बुझ्न जरुरी छ भने 30 वर्षको पञ्चायतको चाहिँ व्यवस्था हटाएर हामीले नेपाली कङ्ग्रेसले चाहेको बहुदलीय शासन व्यवस्था नेपाली काङ्ग्रेसको चाहना हो। 46 सालमा त्यो परिवर्तन गरेको, 46-48मा नेपाली जनताले चाहेको देशको आवश्यकता अनुसार ऐतिहासिक संविधान प्रातस्मरणीय हाम्रा नेता श्री कृष्णप्रसाद भट्टराईको नेतृत्वमा संविधान बनाएको र संविधान त्यो संविधान बनाउने त्यति सहज अवस्था थिएन, सजिलो कुरा थिएन। धेरै कुराहरू अब लामो समय भयो, कति हामीले भुलिरहेछौँ, कतिले त्यसमा राम्रोसँग अध्ययन गरेका छैनौँ, कति जानकारी छ, त्यो अर्को पाटो भयो। कङ्ग्रेसले बहुमत पायो र कङ्ग्रेस बहुमत प्राप्त एउटा व्यवस्था नै परिवर्तन भएर चाहेको व्यवस्था अनुसारको चुनावमा बहुमत प्राप्त पार्टीको आन्तरिक जीवनमा धेरै ठुलो घटना घटे, हुन नपर्ने कुराहरू भए, घात प्रतिघातका कुरादेखि लिएर 74 36देखि लिएर समूहको भौतिक रूपमा एकले अर्कोलाई आक्रमण गर्ने सन्दर्भदेखि लिएर मध्यमध्यमा जाने कुरा, गणेश माझीले पार्टीमा विद्रोह गर्ने कुरा धेरै भए। तर गरेर त्यो घटनामा संलग्न हुन त हामीले हो, तर त्यो साजिस कसरी भयो भन्ने कुरामा हामी गम्भीर बनेनौँ। काङ्ग्रेसको कुरा है, त्यो नेपालको राजनीतिको एउटा चाहिँ श्रृङ्खला अगाडि बढ्दै गर्दा 10 वर्ष माओवादीहरूले उनीहरूको भाषामा जनयुद्ध, हाम्रो भाषामा कथित आपराधिक त्यो चाहिँ घटना घट्यो, हजारौँको रगत बग्यो, कसले सहयोग गर्यो? कति कुरा त माओवादीका शीर्ष तहको प्रचण्डजी लगायत नेताहरूले स्वीकार्नु भएको छ नि, भारतमा बस्यौँ, आश्रय लियौँ, धेरै कुरा पटाक्षेप भइसकेको छ, अझ हुन बाँकी छ, सम्पूर्ण ढङ्गले त्यो पटाक्षेप हुन बाँकी छ, जनताले बुझ्न बाँकी छ। तर धेरै कुरा जति कुरा आयो त्यसबाट के बुझिन्छ भन्दा आर्थिकदेखि सामरिक सबै किसिमका सहयोगहरू प्राप्त भयो उनीहरूलाई र यहाँ ध्वंस भयो। शान्ति प्रक्रियाको कुरा, शान्ति चाहिएको थियो, मान्छे मर्नु त हुन्थेन, आतङ्क थियो, सबै भएपछि धेरै मान्छे मरिसकेको अवस्था थियो। त्यो नाममा काङ्ग्रेसलाई फ्रन्ट लाइनमा लगेर पार्टीको मूल सिद्धान्त र विचारभन्दा बाहिर लाने काम भयो। त्यो श्रृङ्खला बढ्दै जाँदा यो 23 र 24 गतेको घटनाको सन्दर्भ र काङ्ग्रेसभित्रको अहिलेको अवस्था यो धेरै अध्ययन गर्नुपर्ने विषय छ।
भनेको 62-63 अगाडिको जुन शान्ति प्रक्रिया मा जुन सम्झौता नेपाली कङ्ग्रेसले गर्नु पर्यो, तात्कालीन समयमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो होइन? तपाईँले भन्नुभयो कृष्णप्रसाद भट्टराई नेतृत्वमा रहँदाखेरिको संविधान नयाँ संविधान भनौँ 2047 को संविधान र त्यसपछि सुशील कोइरालाको 2072 को संविधान र त्यसको अगाडिको राजनीतिक परिवेशमा त नेपाली कांग्रेस अग्रमोर्चामै थियो। नेपालको राष्ट्रिय राजनीति कङ्ग्रेसकै वरिपरि घुमेको थियो, कङ्ग्रेस मियो पार्टीको रूपमै रहेको थियो, हैन। यो सबै चाहिँ कङ्ग्रेसले चाहिँ एउटा चाहिँ मिलाएर अगाडि नेपालको राजनीतिलाई अगाडि लाने र त्यही कङ्ग्रेस चाहिँ अहिले थिलथुलो हुने अवस्था सिर्जना भएको छ, हैन।
फेरि
यसमा तपाईँले के देख्नुहुन्छ, कङ्ग्रेसलाई कमजोर कसले बनाउन खोजिरहेछ?
भन्दै थिएँ मैले नैनजी, त्यही भएर थोरै कुरा अब पृष्ठभूमिमा जानुपर्ने हो। प्रश्न अत्यन्त गम्भीर र संवेदनशील भएको कारणले यो कुरा बहसकै विषय पनि छ। थोरै फेरि फर्किन्छु म। 46 सालको पहिले चाहिँ पञ्चायत फालेर बहुदल ल्याउने भन्ने एकल निर्णय नेपाली कांग्रेस पार्टीको। पछि अब सानो सानो समूहमा रहेका भिन्न भिन्न समूहमा रहेका कम्युनिस्टहरू जति थिए तिनका केही नेताहरू आएर हाम्रो नेतालाई भेटेर यो आन्दोलनमा हामी पनि सहभागी हुन चाहन्छौँ भनेपछि हेर्नुहोस्, यहाँ बडो साजिस छ, यो कुरा पटाक्षेप हुनै बाँकी सकेन कि हामीले गर्न सकिरहेको छैनौँ। अनि हाम्रै नेताहरूले बडो चाहिँ एउटा चाहिँ हार्दिकतापूर्वक तपाईँहरू मिलेर आउनु भनेपछि वाम मोर्चा बनाएको थियो। तर त्यो कुराको गहिराइमा मलाई के लागिरहेको छ भन्दा त्यो एउटा अर्को साजिस थियो। परिवर्तनको एउटा चाहिँ सम्भावना बढेको थियो, जनताहरूले आफ्नो अधिकार खोजिरहेकै थिए। यद्यपि फेरि हामीले धेरै कुरा बाहिर हामीले पनि सहयोग लिएका छौँ, त्यो अर्को पाटो छ। अब कम्युनिस्टहरूलाई जोड्नु पर्यो, अनि त्यो कामले जोड्ने काम भयो। र अहिले त कतिपय कम्युनिस्टहरूले त 46 सालको आन्दोलन हामीले गरेर पनि भन्छन् क्या, होइन, तथ्य हेरौँ न विगतमा भन्ने छ। अनि सँगसँगै विशेष गरी अनि कम्युनिस्टहरूलाई संविधान मसौदा समितिदेखि लिएर अन्तरिम सरकारदेखि लिएर निर्वाचनमा प्रमुख प्रतिपक्षको रूपमा एमाले आयो र यो संविधान ऐतिहासिक थियो, राष्ट्रको सबै पक्षलाई समेटेको, सबै पक्ष अटाएको संविधान थियो, होइन, हाम्रो संस्कार संस्कृति सभ्यता धर्मसहित सनातनदेखि। त्यहाँ एमाले के गर्यो, एउटा आलोचनात्मक समर्थन भन्यो। यसको कारण के हो भन्ने कुरा हामी खोजिरहेको छैनौँ। अब अहिले आएर म भन्दैछु, गगनजीहरू महामन्त्री हो, 14 अधिवेशनबाट निर्वाचित, त्यत्रो कार्यालय जलाएछ, मैले त्यत्रो उमेरको सभापतिमाथि त्यो ढङ्गको आक्रमण भएको छ। पार्टी केन्द्रीय सिंहको केन्द्रीय कार्य समितिकोले त्यो विषयको गहिराइमा गएर समीक्षा गरेर त्यसका कारणहरूको खोजी गर्नुपर्ने र जनताको सामु त्यो कुरा उजागर गर्ने पर्ने कांग्रेस अनि उहाँहरूकै नाममा विशेष महाधिवेशनको बेला हुन्छ, समय हुन्छ, विधानमा छ, विधानमा 25% माग गरेपछि विशेष महाधिवेशन आह्वान गर्नुपर्छ। तर आह्वान कसले गर्छ? केन्द्रीय कार्य समितिले। विशेष महाधिवेशन गर्ने निर्णय कसले गर्छ? केन्द्रीय कार्य समितिले। ती पनि प्रक्रिया पुरा भएको छैन। तर कस्तो बेला गरिरहेछ भन्दा देश जलिरहेछ, पार्टी पनि माथि त्यत्रो आक्रमण भइरहेछ। अब यसको विषयमा पनि व्यापक छलफल पार्टीभित्र गर्न बाँकी छ अझै पनि भन्छु म। त्यसो अहिले आएर के देखिन्छ भन्दा चाहिँ पार्टीमा सबैको एउटा स्वाभिमान हुन्छ, आत्मसम्मान पनि हुन्छ। कोही व्यक्ति होलान् प्राप्तिको लागि लालच भएर आत्मसम्मानमा नबाँचेकाहरू, राजनीतिमा आत्मसम्मानमा बाँच्नेहरू हामीहरू पनि छौँ। त्यसले गर्दा हाम्रो पार्टी सामु ठुलो चुनौती छ। त्यसकारण पार्टीलाई जसरी नै मिलाउनु छ, पार्टी मिलाएर मात्रै पर्याप्त हुँदैन। किनभने निर्वाचनमा मैले भने तर्क वितर्क जसले जे गरे पनि एक प्रकारले कांग्रेस चुनावमा गयो, करिब सबै नेता गएपछि कांग्रेस गयो नि। चुनावमा त ऐतिहासिक पराजय भएको छ, 10 लाख भोट घटाएको छ हाम्रो, करिब 10 लाख सिटको सङ्ख्या पनि छोडिदिन्छ, जम्मा 18 सिट प्रत्यक्षमा जितेको छौँ, होइन होइन होइन, सुन्नुहोस् भन, बडो चिन्ताको परिस्थिति हो नि त, दुःखद परिस्थिति हो नि त।
त्यो चुनावको परिणाम चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो चाहिँ अब
जनताको निर्णयलाई स्वीकार्नु एउटा ठाउँमा छ। त्यस कारण यो परिस्थितिबाट काङ्ग्रेसलाई पहिले एक बनाउनु छ र हाम्रो स्पष्ट यसमा पनि भनेको छ पार्टीलाई एक बनाउनै पर्छ, यसमा सबै जिम्मेदार बन्नुपर्छ। एकले अर्कोलाई धेरै लान्छना लगाउने, गाली गलौज गर्ने अवस्था होइन, यो बेला होइन, त्यो सान्दर्भिक छैन, त्यो उचित होइन। साथसाथै जनता कहाँ जाने हाम्रो मुद्दा पनि स्पष्ट हुनुपर्छ, किनभने भोलि फेरि जनताले हामीलाई साथ दिनु पऱ्यो नि, जनताले हामीलाई विश्वास गर्नु पऱ्यो नि त। कांग्रेस मात्रै भनेर त भएन नि, कांग्रेस त चुनावमा जाँदा त 10 लाख भोट घट्यो अस्ति फागुन 21 गते। सत्य कुरा त त्यही हो नि त, फेरि तर्क बहस मात्रै गरेर हुन्छ र परिणाम त त्यही हो। त्यसले भोलि हामीले चुनाव जिति नजिति, चुनाव जितेर फेरि देशको लागि हामीले केही गर्ने भन्ने यदि हाम्रो चाहिँ जिम्मेदारी बोध हामीलाई हो र त हाम्रो प्रतिबद्धता हो भने त त्यसको लागि त अवसर चाहियो नि।
एउटा प्रश्न चाहिँ के उठाइरहेका छन् भने 10 लाख भोट घटेको प्रसङ्ग त कङ्ग्रेसको लागि त महा ठुलो घाटा भयो, हैन, त्यो कमजोर रूपमा देखियो। गगन थापाको नेतृत्वमा त यस्तो छ भने अर्कोको नेतृत्वमा भएको भए के हुन्थ्यो होला भन्ने प्रश्न उठाइरहेको छ।
हेर्नुहोस्, बडो चाहिँ तर्क त तर्क बहस जसरी नै गर्न सकिन्छ, हुन्छ नि होइन।
त्यो त काल्पनिक कुरा भयो।
त्यो भइदिएको भए के हुन्थ्यो भन्नु।
79को निर्वाचन यद्यपि हामी गठबन्धनमा पनि थियौँ, फेरि गठबन्धनलाई भुल्नु हुँदैन। माओवादीसँगको हाम्रो एकता थियो, गठबन्धन थियो चुनावमा, माओवादीको कारणले पनि हामीले केही सिट जितेका छौँ, त्यो कुरा स्वीकार्नुपर्छ। र पनि 2 वर्ष पहिले भएको मात्रै भएको चुनावमा त काङ्ग्रेस त ठुलो दल बनाएको थियो त, गठबन्धनको प्रतिशत घटाउँदा पनि यो हविगत त थिएन त, अनुहार त शेरबहादुर देउवाको थियो, त्यो त सत्य कुरा हो नि त फेरि पनि। र अहिले त शेरबहादुर देउवाको अब साथीहरूले बडो भावावेशमा आएर बोल्नु भएको हो कि अथवा साथीहरूलाई बोल्न लगाइएको हो कि देउवाको अनुहार बित्दै बित्दै अनुहार देखाउनु हुन भनियो नि त। र बहुचर्चित हाम्रो साथी हो गगन थापाजी, होइन र? नेपाली राजनीतिमा हो कि होइन? नेपाली राजनीतिमा केही व्यक्ति पात्रहरू हुन्छ जो सामाजिक सञ्जालमा यत्र यत्र तत्र सर्वत्र चर्चा, यत्र तत्र सर्वत्र होइन उहाँहरूको चर्चा हुन्छ।
उहाँलाई त आफ्नै विगतको सहपाठीले पराजित गरिदिनु भयो।
सभापति हुनुभएको थियो, भावी प्रधानमन्त्री घोषणा गरेर हामी गएको थियौँ नि त, होइन र? तर परिणाम त फेरि त्यही हो। त्यो सत्य कुरालाई हामीले आत्मसात गर्नुतिर नलागिकन फेरि व्यक्तिको तर्कतिर लाग्यो भने त्यसले फेरि हुने क्षति नै हो काङ्ग्रेसलाई।
भनेको पात्र अथवा उमेर अथवा कुनै पनि कुराले भन्दा वातावरणले चाहिँ फरक पार्दो रहेछ।
धेरै कुरा हुन्छ, एउटा त अनुभव ठुलो कुरा हुन्छ, अर्को दोस्रो परिपक्वता चाहिँ म्याच्युरिटी भन्छ नि, म्याच्योर हुनु पऱ्यो नि, होइन? तेस्रो राष्ट्रिय अन्तर्राष्ट्रिय यहाँ केही सामाजिक सञ्जालमा भएका व्यापक चर्चा परिचर्चा समर्थन विरोधको कुराले बढी हामी प्रभावित भएको छौँ क्या। तर गम्भीर कुरा के यो देश हो, नेपाल देश हो, र फेरि यति सामरिक संवेदनशीलतामा छौँ हामी, भूराजनीतिक अवस्थाले यसको संसारभरि यसमा चासो हुन्छ। त्यसमा त्यो ढङ्गको एउटा चाहिँ परिपक्व नेतृत्व चाहिन्छ जसलाई संसारले पनि चिनेको होस् र नेताले पनि संसार बुझेको होस्, जोसुकै होस्। सहिलो छैन नेपालको राजनीति। तर यहाँ अहिले त धेरै काम सामाजिक सञ्जालले गर्छ। अहिले पनि धन्य दुई तिहाई जनमत ल्याएका सारा नयाँ युवाहरू जसको स्पष्ट सैद्धान्तिक दर्शन छैन, राजनीतिक कुनै इतिहास छैन। अब काङ्ग्रेसबाट एमालेबाट को को माओवादीबाट पनि होलान् गएका केही राजनीतिक लगानी भएका कार्यकर्ताहरू त्यहाँ गएर सांसद भएको छन् केही साथीहरू, त्यो बाहेक अरू जो आएका छन् नयाँ ठुलो सङ्ख्यामा सांसद तिनको राजनीतिक पृष्ठभूमि पनि छैन। तर सामाजिक सञ्जालमा यत्रो प्रचार देवत्वकरण पनि भएको थियो। तर देश के भइरहेछ अहिले? इमान्दार साथ हामी समीक्षा गरौँ, आज देश झन् बढी सङ्कटमा छ। चाहिएको छ एकता, जुट्नु परेको छ हामी देशभित्र, तर भइरहेछ विभिन्न किसिमका टुट फुट द्वन्द्व र चाहिँ बेमेलका परिस्थिति बढ्दैछन् विभिन्न कोणबाट
भनेको सामाजिक परिवेश पनि बिग्रिएको छ, एउटा चाहिँ सद्भावको परिस्थिति पनि बिग्रिएको छ, आर्थिक परिस्थिति पनि डामाडोल हुँदैछ।
छ अहिले। अब हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, स्वयं राजसभाभित्र पनि धेरै किसिमका कचिङ्गलहरू किचलोहरू भइसक्यो होइन। सबै पक्ष असन्तुष्ट छ सरकार, सबै पक्षप्रति चाहिँ तपाईँको चाहिँ निर्दयी भएको जस्तो सरकार त्यसबाट चाहिँ एकदम पृथक भएको जस्तो देखिन्छ। शिक्षकदेखि कर्मचारीदेखि व्यवसायदेखि लघुवित्त पिँढीदेखि सहकारी पिँढीदेखि लिएर होइन अब व्यापारीदेखि लिएर महँगीको अवस्था हेर्नुहोस्, ग्यासको अवस्था देख्नु भएको छ। यही कुरा कङ्ग्रेसको सरकार अहिले भएको भए यहाँ आगो बलिसक्थ्यो। प्रधानमन्त्रीले हामीले भारतको सीमा मिचाउँछौँ भन्ने कुरा काङ्ग्रेस हामीले बोले भए फेरि पनि घर चलिसक्थ्यो हाम्रो। ठिकै छ, जनताको कुरो बुझाइ हो होइन, तर दुःखद कुरा के छ भने देश अझ बढी दर्दनाक अवस्थामा छ, अझ भयानक दुर्घटनातर्फ उन्मुख छ। त्यसबाट बचाउन पहिले काङ्ग्रेस एक हुनुपर्छ र काङ्ग्रेसले आफ्नो मुद्दा पनि स्पष्ट पार्नुपर्छ भन्ने हाम्रो विश्लेषण हो, हाम्रो दृष्टिकोण हो।
अब तपाईँ काङ्ग्रेस एक हुनुपर्छ भनेर तर्क गरिरहनु भएको छ, आफ्नो चाहिँ भनाइराखिरहनु भएको छ, राष्ट्रिय भेला आयोजना गर्नुहुन्छ, त्योभन्दा अगाडि अर्कै बेला पनि आयोजना गर्नुभएको थियो। त्यहाँ चाहिँ कङ्ग्रेसका एउटा व्यक्ति जो महामन्त्री हुँदै एउटा चाहिँ सभापति बनेर विशेष महाधिवेशन आह्वान गरेर सभापति बनेका गगन थापा लगायत त्यो संस्थापन पक्षलाई यदि धारे हात तपाईँहरूले आउनुभयो, त्यो मञ्चमा त्यो भेला गर्नु भनेको त गगन थापालाई चाहिँ सत्तो सराप गर्नु मात्रै हो भन्ने देखियो।
होइन सबै होइन,
त्यो त प्रश्न रूपमा देखियो नि होइन।
हामीले भनौँ, सुन्नु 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 नयनजी बोले, केही साथीले बोले त्यो जायज हामीले भनेको छैनौँ।
अब सानेपा कब्जा गर्न जान्छु भने कसलाई भनेको थियो? कङ्ग्रेसले कङ्ग्रेसलाई कब्जा केही होइन, अधिकांशले बोल्नुभयो त्यहाँ।
केही साथीले बोले, अधिकांश होइन, केही साथीले बोले हुन्, त्यसलाई जायज हामीले मानेका छैनौँ, हामीले बोलेका छैनौँ। र सुन्नु सुन्नु, हामीले बोलेका छैनौँ।
भनेको कङ्ग्रेसमा जसले जे बोले हुन्छ, त्यो लगाम लाउने काम कसले गर्ने?
यो अतिरञ्जित तरिकाले चाहिँ यसलाई टिप्पणी बहस गर्ने काम आफ्नो ठाउँमा होला, हामीले भनेका छैनौँ, हामीले राम्रो ठानेका छैनौँ। यसो त गगनजीले अस्ति पनि बोल्नुभयो, उहाँले शेरबहादुर देउपाजीलाई नै लक्षित गरेर 5 पल्ट प्रधानमन्त्री भइसकेका मान्छे छैटौँ पल्ट प्रधानमन्त्री हुनलाई फेरि के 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 उहाँ सभापति हो, हामीले वैधानिकता पाएको अहिलेको आजसम्मको सभापति हो।
अहिले पनि हो।
सुन्नु, आजसम्म त त्यो पनि सुन्नुहोस्, त्यो हाम्रो कान्छारामजीले भन्नुभयो नि त, मैले कसैलाई नसोधी टाँदिएँ भन्नु त होइन होइन।
हुन त नेम प्लेट पनि तपाईँहरूले राखिदिनु चुन्दैन, त्यहीँ बसेर चाहिँ फोटो खिचिदिनु भयो फेरि उहाँले।
उहाँ आउनु भएको थियो विदेशबाट पहिलोपटक, उहाँलाई त्यो नेमप्लेट पनि हेऱ्यौँ, उहाँलाई जानकारी थियो थिएन। त्यो अर्को सानो कुरामा धेरै ठुलो इस्यु नबनाऊ। हामी स्पष्ट छौँ, कसैले पनि गगनलाई अहिले चाहिँ सभापति होइन भनेको छैन, नचाहिने कुरा कसैले गर्नुको कुनै अर्थ छैन, गर्न पनि हुँदैन। गगनजी आफै पनि त्यो कुरा बोल्दै हुनुहुन्छ र उहाँका पक्षमा रहेका साथीहरू त बोल्दै हुनुहुन्छ नि। 5 वर्ष भएर काङ्ग्रेस आएको हामीलाई ललकारै हुनुहुन्छ, हाम्रो त जीवन गएको छ यहाँ धेरै कुरा यी त। तर जसले जताबाट गरे यो चाहिँ यो जायज होइन, उचित होइन। अहिले बडो समय हुने बेला छ, आत्मसमीक्षा गर्ने बेला छ, सबैले आफ्नो आफ्नो भूमिकाको समीक्षा गर्ने बेला छ। र इमान्दार श्री पशुपतिनाथ साँच्ची राख्नु, भगवान् नमान्ला फेरि यसमा फेरि त्यसको अर्थ रहेन। म को कोबाट सहयोग मैले लिएको छु भने र लिएका मलाई सहयोग गर्नेहरूको स्वार्थ के छ गरेका छन् भने पनि समीक्षा गर्ने बेला छ अहिले। ती कुरालाई ओझेलमा पारेर अब बाहिर अरू कुनै जबरजस्त तर्क र बहस कसैले गर्छ त्यसको कुनै अर्थ, त्यसले परिणाम दिँदैन, त्यसले सुखद परिस्थिति ल्याउँदैन। त्यस कारण के छ भने देश ठुलो समस्यामा छ। हामीले कहिले बुझ्ने क्या? अब मेरो आग्रह छ, यहाँ कतिपय व्यक्तिहरू नेता पनि भएको छन्, सांसद पनि भए, फेरि के के समूह पनि बनाएको छन्, जसले देशको निर्माणको लागि तिनको कुनै पनि पुस्ताको योगदान छैन, तिनै देशलाई लड्कारिरहेको छ, देश निर्मातालाई लड्कारिरहेछन्। हाम्रा गौरवको हाम्रा प्रातस्मरणीय अग्रजहरू जसले देश बनाए तिनलाई लड्कारिरहेछन्, अपमान गरिरहेछन्। के हो यो? र जो महान परिवर्तन कामी हामी भन्नेहरूले यी सबै गत 24 गते भागेका छन्, लुकेका छन्, लुटिएका छन्। के हो? अझ पनि नस्वीकार्ने भन्दा यो अब एउटा कुरा आयो, बेला आयो, म त स्पष्ट छु। अब एउटा बेला के आयो भने देशको आवश्यकतालाई, देशको धरातली यथार्थलाई अझै पनि आत्मसात नगर्नेहरूको बाध्यता के हो? कसको कारणले उनीहरू त्यो कुरा अझै पनि देशको एकताको बारेमा, देशको चाहिँ अग्र भन्छ नि अग्रगामी कम्युनिस्टको भाषाबाट चाहिँ विकास गर्ने कुरामा, देशलाई सम्हाल्ने कुरामा जे कुरा आवश्यक छ यो गलत गरेको कुरालाई आत्मसात नगरेर आवश्यक कुराको पक्षलाई आत्मसात, गलत कुरालाई पनि नस्वीकारेर आवश्यक देशको हितका कुरालाई पनि आत्मसात नगरेको पछाडि कारण के छ, बाध्यता के हो? अब अनुसन्धान गर्नुपर्छ।
तपाईँ त्यो भन्दै हुनुहुन्छ, हिजो मात्रै एउटा मैले सुन्दै थिएँ, पुष्पकमल दाहाल प्रचण्ड के भन्दै हुनुहुन्थ्यो भने तपाईँकै पार्टी सभापति है होइन, तपाईँ संविधानभन्दा बाहिर जान खोज्नुभयो भने त्यो तपाईँलाई नै घाटा हुन्छ, तपाईँ ट्र्याकमै बस्नुहोस् है भन्नु।
मैले सुनिसकेँ, मैले बुझिसकेँ, मैले त्यो कुरा मैले पनि सुने। उहाँ को हो, उहाँको विचार, उहाँ कुन विचारको मान्छे? उहाँ मैले सुरुमै आयो दुःख छ, मेरो त प्रधानमन्त्री हो होइन। उहाँ कोबाट उहाँ चाहिँ परिचालित भनी त देखिसक्यो, कसको कसको लागि उहाँले हिजो काम गर्नुभएको रहेछ। उहाँ आफैले भने, हामीले भने हो र हामी भारतमा बस्यौँ, भारतले हामीलाई सहयोग गर्यो भने होइन उहाँले। मैले भारतमा दोष लाउनु खोजेको उहाँको कुरा होइन।
अनि किन त शेरबहादुर देउवालाई उहाँले सुझाव किन दिइरहनु भएको छ?
त्यस कारण हाम्रो पार्टीको विचार यो पनि, यो संविधान हामीलाई यही अहिले हामी समीक्षा गर्दैछौँ। 64 सालमा कम्युनिस्टहरूको 2/3 बहुमत आउँदा संविधान बनाइएन। यहाँ खेल यसरी रहेछ नि त, यहाँ कम्युनिस्टहरूलाई 2/3 दियो, संविधान बनाइएन। तर के गरेर आए कम्युनिस्टले 2/3 पाएको संविधान सभा जो पहिलो निर्वाचित संविधान सभा गठन भयो, राष्ट्रिय झन्डा फेरि कुरा आयो त्यहाँ, देशको नाम फेरि कुरा आयो त्यहाँ, सबै जातीय राज्य बनाउनुपर्छ भन्ने कुरा आयो त्यहाँ, त्यही पृष्ठभूमिमा थेप्चेर चुच्चेको लडाइँ गर्नुपर्छ भन्ने स्थिति बाहिर निस्क्यो होइन।
अहिले पनि सिंहदरबारको नाम फेर्ने कुरा आइरहेको छ,
र आज यो हाम्रा पुर्खाले सब जात जाति भाषाभाषी बडामहाराज पृथ्वीनारायण शाह, बहादुर शाह ल होइन, राज्यलक्ष्मीसम्म कतिपय भीमसेन थापाको पालासम्म आउँदा होइन बनेको देशलाई यसरी खण्डित गर्ने अगुवाई गर्नेहरूले लाज लाग्नु पर्दैन, शरम लाग्नु पर्दैन। जोसुकै होस्, मैले अहिले भने अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ अब, र विदेशीको लागि काम गर्ने मै भए पनि मलाई दण्ड दिनुपर्छ। अब
तर तपाईँहरू फेरि त्यो भन्दै हुनुहुन्छ, अनि त्यही जसले चाहिँ त्यो बाटोमा लान खोजिरहेको छ त्यही बाटोमा लानेसँग तपाईँहरू चाहिँ सम्झौता गर्दै हुनुहुन्छ, गठबन्धन गर्दै हुनुहुन्छ।
मैले भनिसकेँ त काङ्ग्रेस, मैले भनिसकेँ 64, म भन्दैथिएँ 64को कुरा हुँदैन फेरि पूरक भएर भन्दै, त्यस कारण त्यो किनभने चार 2 वर्षको संविधान सभा 4 वर्ष लैयो, सबै कम्युनिस्टहरू प्रधानमन्त्री भए, कम्युनिस्टका नेता होइन, संविधान बनाइयो। संविधान देशमा यो विखण्डन, यो द्वन्द्व, यो चाहिँ तपाईँको विभाजनका सबै परिस्थिति निर्माण गरियो, आधार बनाइयो र कङ्ग्रेसलाई त्यहाँ सामेल गराउनु थियो। शान्ति प्रक्रियाको नाममा पनि कङ्ग्रेसलाई गलत बाटोमा लाने काम भयो, हामी गयौँ र संविधान बनाउने कुरा, गलत संविधान बनाउने कुरा कुनै हामी भागीदार भयौँ, हिस्सेदार हाम्रो भयो। हाम्रो नेतृत्वमा हाम्रो अझै पनि एक थरी के भयो स्थिति काङ्ग्रेसको आज?
त्यसमा जवाब त छैन नेता भनाउँदाहरूको छै छैन, हुनुपर्छ पर्दैन। त्यो जवाब त म नगर्ने। अझ यो संविधान के बाध्यता हो, के बाध्यता हो?
एउटा कुरा मलाई चाहिँ एकजना नेताले भन्दै हुनुहुन्थ्यो, यो संविधान जारी हुनुभन्दा अगाडि सुशील कोइरालालाई बाध्य पारिएको कि राष्ट्र नरहने भयो कि चाहिँ हिन्दू राष्ट्रको विषय चाहिँ छाडेर धर्मनिरपेक्षतामा जानुपर्ने भयो, होइन? त्यतिखेर पुष्पकमल दाहाल प्रचण्डले भनेको भनेर एकजना नेताले सुनाउँदै हुनुहुन्थ्यो, कङ्ग्रेसकै अग्रज नेताले मलाई सुनाउँदै हुनुहुन्थ्यो हिजो मात्रै, किनभने देउवाले म हिन्दू हुँ, म हिन्दू हुँ, हिन्दू हुँ भनेपछि यो एउटा चाहिँ यसले चाहिँ गहिरो अर्थ राखेको छ राष्ट्रिय राजनीतिमा। यसको पछाडिको अदृश्य कुराहरू के के छन् त्यो बाहिर बिस्तारै आउँदै गर्ला, होइन? त्यो बेलामा सुशील कोइरालालाई केले बाध्य पारेको थियो?
इतिहासदेखि एउटा कुरा के देखिन्छ भन्दा आज त धेरै मान्छेहरू विदेशीले चलाइसके, दुःखका साथ भन्छु है मैले यो, तर ठोकेर भन्छु फेरि है। इतिहासदेखि नै के छ भने देशको लागि गर्नेहरू अपमानित भएको, देशको लागि लड्नेहरूले दुःख पाएको इतिहास छ, दुःखद इतिहास छ नेपालको। त्यो निरन्तर अहिले जारी छ। जो देशको लागि बोल्छ नि, जो देशको लागि के गर्न खोज्छ नि, त्यही व्यक्ति बदनाम हुने, त्यही व्यक्तिमाथि प्रायोजित दलालहरूले चाहिँ कहिले नमिल्ने मान्छे पनि एक ठाउँमा भएर विरोध गर्ने असफल लागि कति कति
तपाईँ त्यही सामना गरिरहनु भएको छ अहिले? कहाँ कहाँबाट दबाब आइरहेछ, कहाँ कहाँबाट घेराबन्दीमा पर्नु भएको छ तपाईँ?
जो जो शक्ति नेपालमाथि आफ्नो स्वार्थ लाद्न प्रयत्न ती त त्यसै लाग्ने भए र तिनले पालेका भनौँ कि तीबाट परिचालित भनौँ कि कसरी भनौँ, दुःखका साथ यो शब्द प्रयोग गर्नु परिरहेको छ, ती पनि लागेर अहिले हेर्नुहोस् न, हाम्रो पार्टीको सम्मेलनमा हामीले पास गरेका दस्तावेज जुन तपाईँले सुरुमा भन्नुभयो, यत्रो रोइलो किन? हेर्नुहोस्, सङ्गठित रूपमा जस्तो अथवा कोही यति छिटो प्रतिक्रिया दिएर हाम्रो काङ्ग्रेस एक बनाउनै बाँकी छ, एकीकृत काङ्ग्रेसले त्यसलाई पूर्ण दस्तावेजको रूपमा अगाडि बढाउनै बाँकी छ, हामी गर्छौँ फेरि। तर यति ठुलो रोइलो, यत्रो ठुलो, यति धेरै हताश र यति ठुलो चाहिँ प्रतिक्रिया त्यसको विपक्षमा के दिनु पर्यो? देश कहाँ छ आज?
तर तपाईँहरूले कङ्ग्रेसले उठान गरेको विषय महासमिति बैठकमा पनि 1300 भन्दा बढी प्रतिनिधिले त हस्ताक्षरै गरे, होइन?
होइन होइन होइन, म यो अभियान संयोजक 1819 चान्चुन हाम्रो रजिस्टर्ड प्रतिनिधि हुनुहुन्थ्यो, त्यसमा 1017 58% करिब हाराहारी होला होइन, गराउने मान्छे म यहाँ होइन होइन त्यो होइन, त्यो जति छ हामीले बुझाएको त्यो मैले नै त्यो प्रस्ताव पेस गर्दा ताली बजाएर सबभन्दा बढी ठुलो समर्थन प्राप्त प्रस्ताव एजेन्डा त्यही हो क्या।
ए, मैले सुनेको चाहिँ 1300 बढी थियो, पछि थपिएको भन्ने आइरहेको छ फेरि। भने 1000 भन्दा बढी भनेको बहुमत भयो त्यो, होइन?
अब त्यो 1819 को मा 1017 भनेपछि कति प्रतिशत बहुमत भयो भन्नुहोस् न, 54% भन्दा बढी भयो नि होइन। त्यो रोक्ने पनि नेताहरू। त्यसैले म अरूको कुरा मलाई परवाह छैन। अरू जो अब एउटा कुरा यति हो, मान्छे भएर जन्मिसकेपछि थोरै पनि नैतिकता छ भने जे जति कारणले हिजो हामीले विदेशीको लागि काम गऱ्यौँ, अब देश त बर्बाद बाटोमा गयो, हामी पनि यत्रो अपमानित पनि आफू अपमानित भएको पनि त्यो कुराको कुनै पीडाबोध नभए जस्तो अपमानित भन्न खोज्नाले गल्ती अनुसार त दोष हुन्छ नै, विरोध हुन्छ नै, तर पनि भाग्ने पनि लुक्ने पनि बाँच्ने कसरी भन्ने अवस्था पुगेको त हो नि त, त्यसको पनि पीडाबोध नभएको जस्तो के बाध्यता।
यो कुराकानीलाई म एकैछिन पछाडि जोड्नेछु। दर्शक, आज हामीसँग नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारी हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा हामीसँग कङ्ग्रेसका नेता शङ्कर भण्डारी हुनुहुन्छ। अब नेपाली कङ्ग्रेस अहिले यस्तो परिस्थितिमा ऊ अगाडि बढेछ, एउटा चाहिँ आन्तरिक कलह भनौँ, आन्तरिक विवादलाई उसले चाहिँ साम्य बनाउनु छ, मिलाउनु छ, त्यो जिम्मेवारी कङ्ग्रेसकै हो। अरूले त त्यो धमिलो पानीमा अझ धमिलो बनाउने नै हो, सफा बनाउने त गर्दैनन्, होइन? ताली बजाइरहेको छन् आहा भनेर। अर्को भनेको चाहिँ यहाँहरूले देशको अहिलेको बदलिदो परिवेशलाई अब हामी चाहिँ दायाँ बायाँ नगरिकन देशले खोजेको नेपाली माटो सुहाउँदो परिवेश निर्माण गर्नुपर्छ भनेर अब राजसंस्था र हिन्दू राष्ट्रको मुद्दामा तपाईँ त एउटा चाहिँ गरम हिन्दूवादी नेताकै रूपमा चाहिँ अगाडि आउनु भएको छ, अरू चाहिँ अलिक पछाडि पछाडि नरम नरम भइरहेछन्, होइन? अनि त्यसमा कङ्ग्रेसका तपाईँका नेता उपचार गरेर आइरहँदा स्वदेश फर्किरहँदाखेरि उहाँको बोलीमा अलिक परिवर्तन भएको जस्तो हामीले देख्यौँ। एक दिन अगाडि उहाँले राजासँग त म चाहिँ नहारेको मान्छे यस्तासँग हार्छु भनेर उहाँले तर्क गर्नुभयो। अर्को हिन्दूको उहाँले चाहिँ परिचय दिनुपर्ने अवस्था सिर्जना भयो। यसमा पनि कसैले अराएको खटाएको अथवा राजनीतिक परिवेश निर्माण गर्नको लागि त्यो टुरु प्रयोग गरिएको भनेर त्यसरी टिप्पणी हुन थालेको छ। देउवाको बोली र शङ्कर भण्डारीको गरम हिन्दुत्व, यो के हो खासमा?
अब मेरो बारेमा पनि म सुन्छु कि भारतमा बीजेपीको सरकार छ, हिन्दू धर्मको एजेन्डा बोकेर बनेको सरकार हो। सारा बीजेपीको सहयोग लिइरहेछ शङ्कर भण्डारीले, हल्ला सुन्छु क्या।
अलिअलि त ल्यायो, अलिअलि त आयो होला।
योगीसँग त उसको त होइन, योगीसँग त उसको लेनदेनै सारा पैसा योगीले दिइरहेछ, सुन्छु क्या मैले। राजासँग पैसा ल्याएछ भन्छन्, पशुपतिनाथ साक्षी राखेर भन्छु, एक कप चिया खाएको छैन, म चुनौती दिएर भन्छु। त्यस कारण त गर्व लाग्छ मलाई। विदेशीको लागि काम गर्नेहरू अझ बढी, जो विदेशीबाट काम गरे, विदेशको लागि काम गरिरहेका छन्, देशलाई घात गरिरहेका छन्, दुःखको साथ भन्नुपर्छ सत्य कुरा। र जो विदेशीबाट पालिएका छन् तिनले गर्ने तर्क यस्तै हो। एउटा राजनेताको भूमिकामा रहेको व्यक्तिले, अनुभवी पाएको मान्छेले महसुस गरेको हुनसक्छ नि, आत्मसमीक्षा गरेको हुनसक्छ नि, आफूले त्यस्तो परिस्थिति भएका सामान्य अवस्था हो। कुनै पनि काम शेरबहादुर दाईबाटै गल्ती भएको छ, देवाजीबाटै गल्ती भएको छ भने त त्यसलाई त्यो गल्ती अनुसारको दण्ड दिने त विधि होला नि, कानुन होला नि। त्यसरी हातपात गर्ने हो, त्यसरी भौतिक आक्रमण गर्ने, त्यो विधि त्यही हो, भोलि अरूलाई पनि त्यही हो नि, होइन? त्यस कारण के छ भने उहाँले आत्मअनुभूति गरेको होला, जिम्मेदारी बोध गरेको होला, ल विदेशीले पठायो, सिकाएर पठायो, हरायो, यस्तो तर्क गर्ने, त्यो तर्क कसले गरिरहेको छ भन्दा जो विदेशबाट बढी सञ्चालित छ। त्यसकारण यो देश वैदिक सनातन धर्म भएको देश हो। हामी स्पष्ट छौँ सबै। अस्ति शेरबहादुरजीले भन्नुभयो यहाँका रैथाने मुसलमानहरू, जो रैथाने मुसलमान समुदाय छ, जो देश निर्माणको अभियानमा सँगसँगै बडाबहादुर पृथ्वीनारायण शाह सँगसँगै भूमिका खेल्दै आएको राष्ट्रवादी मुसलमान समुदाय हो, रैथाने मुसलमान समुदाय। उनीहरू आफै अधिकांश मुसलमान अगुवाहरू हिन्दू राष्ट्र चाहिन्छ, राजसंस्था चाहिन्छ भन्नुभएको छ। सोध्नुहोस्, खोज्नुहोस्। त्यस्तै यहाँ इसाईहरूको पनि सम्मान हुनुपर्छ, सबैको सम्मान हुनुपर्छ। तर यसको मतलब यो होइन कि सनातन धर्मलाई नष्ट गरेर यसको विरुद्धमा गतिविधि गर्न पाइँदैन। र यो मुलुक सनातन मुलुक हो। यहाँ अब आज पनि म वरिष्ठ कति मान्छे, कोही पत्रकार होलान्, कोही तथाकथित विश्लेषक, तथाकथित काङ्ग्रेसका नाममा छन्, बराल सराल खनाल सनाल के के भन्नेहरू, तिनीहरूको हिसाब हामी गर्दैछौँ। काङ्ग्रेसको नाममा जो जसले विदेशी दलाली गरेको छ त्यो हिसाब हुँदैछ, होइन? हामीले गरेका छौँ, हाम्रो पनि होस्। अनि यो चाहिँ ढङ्गले चाहिँ हाम्रो सनातनको विरुद्धमा यो नेपाल बन्नुभन्दा पहिलेदेखि यो भूगोलमा खेलेको तथ्यहरू छन्, सनातनको विरुद्धमा शक्तिहरू, होइन? आज संसारभरिका जगजार छैन, संसारभरिका इसाईहरूको केन्द्र भ्याटिकन सिटी छ। अमेरिकामा किन बाइबल छोडेर शपथ खानुपर्ने राष्ट्रपति? त्यहाँ हिन्दूहरू छैनन्, त्यहाँ मुस्लिमहरू छैनन्, त्यहाँ अरू धर्मवाला पनि छैनन्। म बुझ्दै बुझ्दिनँ, नेपाल बहु धार्मिक बहु सांस्कृतिक हो, अनि अमेरिकामा छैनन् नि, लाखौँ लाख हिन्दू मात्रै छ त्यहाँ अमेरिकामा बसोबास होइन?
पशुपतिनाथको मन्दिरै छ नि त्यहाँ।
त्यस कारण त्यहाँ चाहिँ इसाई धर्म मूल धर्म हुने अमेरिका जुन, होइन?
नेपालमा चाहिँ मूल धर्म हिन्दूमा हुने
अनि यहाँ चाहिँ भन्दा चाहिँ अनि यो के यी भाषा बोल्ने मान्छेको अध्ययन हुनुपर्छ। यिनले आत्माको भाषा बोलेको छ कि कसको भाषा बोलिरहेको छ, यसको अध्ययन जसको अध्ययन अब सिरियसली जानुपर्छ, देशमा जोगाउने हो बनाउने हो भन्छु म। त्यसपछि यो सनातन मुलुक अनि इस्लामहरूको मक्का मदिना छ, हेर्नुहोस्, इजरायलहरू नसिक्ने यहुदीहरूमाथि त्यत्रो आक्रमण भयो, यहुदीहरूलाई तहस नहस पार्ने कोसिस भयो, त्यो आत्मा अनुभूति गरेर यहुदी हामी भनेर उनीहरू धर्मको नाममा सङ्गठित भए। इजरायलीहरू आज विश्वलाई हाँक्दैछन्, विश्वलाई दबाब दिँदैछन्, विश्व हलाउने हैसियत राख्छन्, सिक्नु पर्दैन। र विश्वभरका सनातनीहरूको मुलुकको केन्द्र हो नेपाल। अझ कूटनीतिक रूपमा हेर्दा, आर्थिक रूपमा हेर्दा हामी राजनीतिक मात्रै कुरा भइरहेको छ नेपालमा। छिमेकी मुलुक दक्षिणमा 90 करोडभन्दा बढी हिन्दूहरू छन्। बुद्ध जन्मेको देश होइन यो, पशुपतिनाथको देश। आज विदेशी नागरिक जो बुद्धलाई पुज्छन्, जो शिवलाई पुज्छन्, जो सीतालाई मान्छन्, आमा मान्छन्, कति ठुलो सम्मान छ। हामी चाहिँ यो कुनै हिन्दू धर्म विशेष गरेर खुम्चिने एउटा किशोर नेपालजीको हेरेर म उहाँलाई श्रद्धा गर्छु, भयङ्कर ठुलो विद्वान हो उहाँ। खुम्चिने कुरा जसको जे कुरा छ त्यो कुरा मान्दा काङ्ग्रेस नरहन सक्छ नि, नेपाल त रहन पर्ला नि। त्यसका कुरा सिधा के छ भने यो आत्म अनुभूति र यो आवश्यकताको आधारमा र भएका विगतका षड्यन्त्रहरूलाई अनुभूति गरेर हामी यो पक्षमा लागेको हौँ।
भनेको यो 84% ओमकार सनातनमा आबद्ध हुने समुदाय छ। अनि यहाँ चाहिँ यो खालको चाहिँ बहुसङ्ख्यक समुदाय चाहिँ त्यो धर्म अथवा त्यो संस्कारमा चाहिँ आबद्ध छन्।
भने त्यो त एउटा आफसे आफ उजागर हुने कुरा भयो। धर्मनिरपेक्षता सहितको राष्ट्र सङ्घीयता देशमा छ। अब हामी हिन्दू राष्ट्रको वकालत गर्नुपर्ने अवस्थामा किन आइरहेका छौँ हैन? राजा चाहिन्छ, राजसंस्था चाहिन्छ, यो चाहिँ शासन गर्ने राजा होइन, एउटा अभिभावकत्वको राजसंस्था चाहिँ नेपालमा चाहिन्छ भन्ने तर्क तपाईँ पनि गरिरहनु भएको छ, दुर्गा प्रसाई पनि गरिरहेका छन्, धवल शमशेर पनि गरिरहेका छन्, राजेन्द्र लिङ्गदेन त गर्ने नै भइहाले। अब तपाईँहरू राजेन्द्र लिङ्गदेन दुर्गा प्रसाईको कित्तामा नेपाली कङ्ग्रेस जान खोजेको हो अथवा अरू अब बाँकी छैन, अब चाहिँ यही मुद्दा नै हो प्रतिस्थापन गर्ने र यही मुद्दा लिएर अगाडि जाँदाखेरि चाहिँ राजनीतिक लाभ हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ।
अब कमी कमजोरीलाई आत्मसात गर्दै, काङ्ग्रेसको नाताले कमी कमजोरीलाई आत्मसात गर्दै, जान अन्जानमा भएका भुलहरूलाई आत्मसात गर्दै, कसैको दबाबमा परेर कुनै चाहिँ निर्णयमा हामी पुगेको कुरालाई पनि स्वीकार्दै, हामी कसैको कित्तामा होइनौँ। इतिहासको एउटा गौरवको क्षण के छ भन्दा कङ्ग्रेसले लिएका नीति, दृष्टिकोण र बाटोबाट मुलुकले निकै ठुलो परिवर्तन गरेको अवसर परिस्थिति पनि छ। र जसरी यो काङ्ग्रेस लोकतन्त्रवादी थियो एक्लै, कम्युनिस्टहरू कहिले सिद्धान्त त लोकतन्त्रवादी होइन, जुनसुकै नामका प्रजातन्त्र लोकतन्त्र भनिन्छ, प्रजातन्त्रवादी होइन, डेमोक्रेट हामी हो। तर पछि सबै डेमोक्रेट भए, सिद्धान्त जे भए पनि। त्यस्तै जो जसले यो राष्ट्रको हितको मुद्दा उठाउँछन् त्यो स्वाभाविक छ, त्यो सान्दर्भिक छ, तीप्रति हाम्रो सम्मान छ। तर नेपाली काङ्ग्रेस पार्टीले नै फेरि अब मुलुकलाई अहिले जुन विभिन्न कोणबाट घेराबन्दी गरेर तहस नहस पारेर हामी उठ्नै नसक्ने अवस्थामा, जुट्नै नसक्ने अवस्थामा पुर्याउने कोसिस भएको छ। त्यो भयानक यो चाहिँ दुःखद परिस्थिति, भयानक डरलाग्दो परिस्थितिबाट मुलुकलाई मुक्त गर्नको लागि, जोगाउनको लागि काङ्ग्रेसले नै पहल गर्नुपर्छ। त्यसको नेतृत्व कङ्ग्रेसले नै गर्नुपर्छ। त्यसको लागि कङ्ग्रेसले नै स्पष्ट देशहितको, राष्ट्रहितको र हाम्रो युवा भावी पुस्ताको भविष्य, सुनिश्चित भविष्यको बाटो तय गर्नुपर्छ। तसर्थ हामीले मुद्दा उठाउनु गरेका छौँ।
अब तपाईँहरूकै राष्ट्रिय भेलामा पनि दुई कित्ता त त्यही नै जस्तो देखियो कि एउटा त कित्ता त अलग्गै छ होइन, विमलेन्द्र कृष्ण सिटौला लगायत त्यहाँ चाहिँ अलिकति त्यो विवाद भएको जस्तो तपाईँहरूकै दस्तावेजमा तपाईँहरूकै चाहिँ विचारमा चाहिँ विमति राखेको जस्तो पनि देखियो। एउटा चाहिँ यो आफैमा विमति भइरहेको विषयलाई उठान गर्दाखेरि त्यसले प्रतिघात गर्ला भन्ने तपाईँलाई लाग्छ लाग्दैन?
जो पार्टीभित्र होस्, मैले फेरि पनि भन्छु, पार्टीभित्र होस्, पार्टी बाहिर होस्, अब सबैको चाहिँ अनुसन्धान गर्नुपर्छ। देशको समग्र हितको सन्दर्भ उठान हुँदै गर्दा जो कोहीले उठान गरोस्, हामीले गर्दा पनि होस्, त्यसको विपक्षमा लाग्नेहरूको कारण के हो, किन लागिरहेछन्? यद्यपि डेमोक्रेटिक पार्टीहरू त हामी त खुल्ला बहसको चाहिँ सिद्धान्त र संस्कारबाट अगाडि बढेको काङ्ग्रेस छलफल बहस सबै विषयमा हुन्छ, हामीले पनि गरे हो, अरूले पनि गर्न सक्छौँ। तर मूलभूत रूपमा वैदिक सनातन धर्मको विपक्षमा लाग्नेहरू र देशको एकताको आधार काङ्ग्रेसको नाममा पनि देश जोडिएन, बारम्बार मैले भनेको छु, कम्युनिस्टको नाममा पनि देश जोडिएन। अहिलेको जो दुई तिहाई प्राप्त जनमत प्राप्त सरकार बनाउने पार्टी छ उसको त दर्शन पनि छैन, सिद्धान्त पनि छैन, इतिहास छैन, कुरा भइसक्यो, देश जोडिएन। र नेपाल बनाउनको लागि नेपाली मिल्नुपर्छ, नेपालीहरू नमिली नेपाल बन्न सक्दैन। विचार दर्शन पार्टीका नामका आफ्ना हुन्छन्, तर देश भनेको विचार दर्शन पार्टीका भन्दा माथिको कुरा हुन्छ, देशभित्र सबै हुन्छन् भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्छ। ढिलो भइसक्यो भन्ने हाम्रो उद्देश्य हो, हाम्रो विश्लेषण पनि हो, निष्कर्ष पनि हो। तदनुसार नेपाल जोगाउने कुरा, नेपाल जोड्ने कुरा, नेपाललाई अगाडि बढ्ने कुराको विपक्षमा लाग्नेहरूको बारेमा अनुसन्धान हुनुपर्छ। ती कहाँबाट सञ्चालित छन्, कसको लागि काम गर्दछन्, जो कोही होस्।
अब यो सरकारले लिएको नीति संविधान संशोधनको कुरा पनि अगाडि सारिरहेको छ उसले, र हिजो मात्रै पनि दुर्गा प्रसाईको जुन ले उठाएका माग र मुद्दाहरूलाई सम्बोधन गर्नको लागि समिति बनाएको र उनीहरूको तर्फबाट फलानु यतिजनालाई बोलाउने भनेर सरकारको तर्फबाट र दुर्गा प्रसाईको तर्फबाट मान्छे नै किटान गर्ने कुराहरू आइरहेको छ। यो परिवेशलाई तपाईँले सरकारले लिएको नीति जुन तपाईँहरूले उठाइरहनु भएको मुद्दा होइन, बालेन नेतृत्वको यो सरकार अथवा रासोपाले लिएको नीतिलाई तपाईँले कसरी हेरिरहनु भएको छ, उनीहरूको बाटो चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
दुर्गाजीले मेहनत गर्नुभएको छ, एउटा व्यक्तिको नाममा पनि उहाँले दुःख नि गर्नुभएको छ, मेहनत नि गर्नुभएको छ, दुःख नि पाउनु भएको छ।
पटक पटक जेल जानुहुन्छ उहाँ।
उहाँलाई मेरो शुभकामना छ। उहाँको भूमिकालाई प्रति मेरो, उहाँको गतिविधि, उहाँको कार्यशैली, उहाँको प्रस्तुति, उहाँको एजेन्डालाई मेरो समर्थन छ होइन। अब यो राम्रै कुरा हो। उहाँकोले चाहिँ राज संस्था र वैदिक सनातन धर्मको कुरा मुख रूपमा उठान गर्दै गर्दा उहाँसँग सरकारले वार्ता गर्नु सकारात्मक कुरा हो भनेर मैले बुझ्छु, त्यसरी लिएको छु। अब भित्री कुरा त अब सरकार कसरी प्रस्तुत हुन्छ, सरकारको त्यसमा दृष्टिकोण के आउँछ हेर्न बाँकी छ। अब हिजो एउटा कुरा व्यापक थियो राज्यसभाभित्र पनि, विशेष गरी वर्तमान प्रधानमन्त्रीजीको सन्दर्भमा पनि। हुन त राजनीतिमा जिम्मेदारीमा बसेका मान्छेले धेरै कुरा मिलाएर आफ्नो विचारहरू राख्नुपर्ने हुन्छ होइन, भूमिका नि खेल्न पर्ने हुन्छ, त्यो पनि होला। पछिल्लो समय केही मधेसवादी मधेसको प्रतिनिधित्व गर्ने भन्ने समूहका केही व्यक्तिहरूसँगको कुराकानीमा प्रधानमन्त्रीले राखेका अभिव्यक्तिहरू सार्वजनिक भएका छन्। त्यस अर्थमा एउटा बुझाइ अब राज संस्थाको बारेमा, सनातन धर्मको बारेमा बालेनजी सकारात्मक मान्छे हो भन्ने कुरा प्रचार भइरहेको थियो। अति कुरामा धेरै गहिरोमा म जान चाहन्न अहिले, हुन पनि सक्छ के छ, एउटा विषय आउँदैमा त्यो कुरा अन्तिम सत्य भन्ने पनि हो नहोला, नहुन पनि सक्छ होइन, हेर्दै जाउँ। तर फेरि पनि भन्छु, अब सबै आफ्नो यो मातृभूमिमा जन्मेकाहरूले मातृभूमिलाई शिरमा राखौँ, गरेका गल्तीलाई आत्मसात गरौँ, त्यो मोक्ष हुन्छ, त्यसबाट हामीले मोक्ष प्राप्ति हुन्छ। नत्र 7 जन्मसम्म हाम्रो सन्ततिले सुख पाउँदैन, हाम्रो आत्माले नै सुख पाउने अवस्था, शान्ति पाउने अवस्था होइन। धर्म मान्नुहोस् नमान्नुहोस्, तर यो शाश्वत सत्य हो। म सबैलाई आग्रह गर्छु, प्रचण्डजीलाई धेरै उत्तेजना कुरा नगर्नुहोस्। तपाईँले जुन नेतृत्व, ध्वंसको नेतृत्व गर्नुभयो, जति हजारौँ मान्छे मरे, कति लाखौँ मान्छे अपाय भएर दुःख पाए, हिसाब छैन। प्रधानमन्त्री पटपट हुनुभएको छ, यो देशले बनाएको नेपालको प्रधानमन्त्री हो, नेपाल तपाईँले बनाएको होइन, हाम्रो पुर्खाले बनाएको हो होइन होइन, त्यही त।
उहाँ त कम्युनिस्ट मोर्चा बनाएर अर्को खालको चाहिँ परिवेश निर्माण गर्दै हुनुहुन्छ।
त्यस कारण अब यी जति पनि म प्रचण्डजीलाई विशेष आग्रह गर्छु, माधव नेपालजीलाई विशेष आग्रह गर्छु, बाबुराम भट्टराईजी तपाईँको सम्पूर्ण तपाईँ उदाङ्गो भइसक्नु भएको छ, तपाईँ उदाङ्गो भइसक्नु, तपाईँ अझै पनि कोसिस गर्नुहोस् त्यसलाई फेरि अलिकति आफूलाई आफ्नो चाहिँ अस्तित्व र विश्वास जागृत गर्नलाई आग्रह गर्छु। लाग्नुहोस्, इमान्दार हुनुहोस्। सबै पूर्व प्रधानमन्त्रीहरूलाई भन्छु म,
होइन, उहाँले त प्रधानमन्त्री हुँदाखेरि उहाँ उता महाराष्ट्रमा उज्जैनमा गएर त्यहीँ वस्त्र गर्नुभयो नि।
मेरो आग्रह छ, एकदम विनीत आग्रह छ, यो नौटङ्की नगर्नुहोस्, यो नौटङ्की नगरौँ, जनतालाई मूर्ख बनाउने नाममा आफू मूर्ख नबनाउँ, सच्याउँ, त्यही ठुलो पुण्य हो, त्यही ठुलो धर्म हो, त्यही ठुलो कर्म हो। त्यसपछि म सीके राउतलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ को नेपाली सेनालाई लड्काउने, तपाईँ को, तपाईँ को पृथ्वी शाहलाई लड्काउने, पृथ्वीनारायण शाहलाई बडमारालाई लड्काउने, तपाईँको इतिहास के हो? तपाईँ पुर्खा कहाँ थिए? तपाईँको यो देश निर्माणको लागि, इभन यो देशमा प्रजातन्त्र ल्याउनलाई तपाईँको योगदान के छ? अनि अहिले बोल्न पाएँ भन्दैमा जे बोल्ला त्यो बोल्ने अधिकार तपाईँलाई कसले दियो? त्यो अधिकार तपाईँले कहाँबाट पाउनुभयो? त्यस्तै अरूलाई पनि भन्छु म, देखाउनुहोस् यो देशको लागि तपाईँको परिवारको पुर्खाको के योगदान छ, यो व्यवस्थाको लागि तपाईँको योगदान के छ देखाउनुहोस्। अनि तपाईँ बोल्ने जे बोल्ला त्यो पनि छुट छ। सेना विघटन गर्ने भन्ने, पृथ्वीनारायण शाहलाई तथा गाली गर्ने हैसियत छ कसैको?
पृथ्वीनारायण शाहको फोटोमा कुल्चिया फोटो त हामी देखिरहेको छौँ।
त्यो त्यही त समस्या हो। अब त्यो दिन आउँछ। अब यो पशुपतिनाथको देश हो, यो पवित्र धार्मिक मुलुक हो, सनातनी मुलुक हो, यो दिन आउँदैछ। जो जो अपराधमा संलग्न छन् तिनले दण्ड पाउँछन्, त्यो पाउनु अनिवार्य पनि छ, पाउनेवाला पनि छन्।
कङ्ग्रेसले कस्तो माया के गर्छ त अब?
होइन, हामी पहिले पार्टी एकता गराउनु छ। अब सर्वोच्चले, सम्मानित सर्वोच्च अदालतले अब जुन विषयमा पुनरावलोकन गरेको छ हाम्रो वैधानिकताको सन्दर्भमा फैसला आओस्, त्यसपछि हामी खुला हृदयले पार्टी एक गर्नुपर्छ। सबैको यो दायित्व छ जो नेतृत्वमा बसेका छौँ, जतापट्टि रहेका भए पनि।
यो सरकार त कङ्ग्रेसप्रति नरमै हो नि होइन?
म भन्छु, त्यसपछि हामी मूल मुद्दा, स्पष्ट मुद्दा, वैदिक सनातन धर्म, सबै धर्मको सम्मान हुने गरी, कोही पनि कोही धर्ममा लाग्ने हो भने स्वतन्त्र, कसैको इसारामा होइन, कसैको प्रभावमा होइन, फेरि आत्मादेखि लाग्नेलाई अधिकार सुनिश्चित हुन्छ। त्यो अधिकारलाई कसैले कुण्ठित गर्न पाउँदैन, मिल्दैन, हुन दिइने छैन। र यो देशको राष्ट्रिय एकताको आधार राजा हुनुहुन्छ, राजसंस्था हो। किनकि चीन र भारत अहिले विश्व राजनीतिक परिवेश धेरै ठुलो आमूल परिवर्तन आउँदैछ। अब त हेक्का होस्, चीन र भारतले यत्रो आर्थिक प्रगति गरे, त्यो बिचमा रहेको सानो हाम्रो देश हामी धेरै पहिले नै सम्पन्न भइसक्नु पर्थ्यो।
आज देश आर्थिक रूपमा टाट पल्टिने अवस्था छ। सरकार बनाएको 4 महिना भएन, भएको छैन, ऋणको भार कत्रो बढेको छ। यसबारे मैले धेरै व्याख्या गर्न परेन। अब अरू जनता जनजीविका कुरा भन्छौँ नि हामी, धेरै कुरा महँगीदेखि लिएर अभावका कुरा कच्छन् कच्छन्, त्यसमा धेरै मैले अहिले बहस गर्न परेन। त्यस कारण के छ भने अब हामी सबैले सोचौँ र विशेष गरी काङ्ग्रेसका साथीहरूले सोचौँ, एकले अर्कालाई जताततै लाञ्छित गर्ने काम नगरौँ। आवेशको कुरा होइन, उत्तेजनाको कुरा होइन, चाहिँ प्रतिशोधको कुरा होइन, बेला पनि होइन, त्यो सान्दर्भिक पनि छैन। म सबैलाई आग्रह गर्छु,
भनेको कङ्ग्रेस चाहिँ अब अदालतको आदेशलाई कुरेर बस्छ कि त्यो आदेशभन्दा अगाडि एउटा ठाउँमा बस्छ?
होइन हामीले हाम्रो वास्तव हाम्रो कमजोरी भएको छ यसमा। आजको दिनमा बढी जवाफदेही जिम्मेदारी जवाफदेहीपूर्ण तरिकाले गगनजीको भूमिका हुनुपर्छ, किनभने उहाँ अदालतले गरेको निर्णय त सबैले मानेको छ त। त्यसर्थ उहाँ सभापति सानेपाको केन्द्रीय कार्यालयको सभापतिको चेयरमा त उहाँ हुनुहुन्छ त, कुर्सीमा त उहाँ हुनुहुन्छ त।
शेरबहादुर दाईसँग चाहिँ उहाँले भेट्नु भएको कुरा आइरहेछ त फेरि।
त्यसका राम्रो कुरा हो, तर उहाँले पहल गर्नुपर्छ। उहाँले सकिरहनु भएको छैन, चाहेर सक्नु भएको छैन, नचाहेर सक्नु भएको छैन, उहाँको क्षमताले सक्नु भएको छैन, नभएर हो कि के हो थाहा छैन। तर फेरि एउटा बिन्दुमा त हामी पुग्छौँ जुन बेला सर्वोच्चले फैसला, अन्तिम फैसला गर्नेछ फुल बेन्चले। त्यसपछि चाहिँ खुल्ला हृदयले पार्टीलाई शिरमा राखेर, पार्टीभन्दा माथि देशलाई शिरमा राखेर, हामीबाट पनि भएको मैले भनिसकेँ धेरै प्रकारको गल्ती भएको छ, स्वार्थवश भएको छ, भुलवश भएको छ, बाध्यतावश पनि भनौँ। आफूले बनाएको संविधान फालेर देश विरोधी संविधान बनाउने काम नेतृत्व गर्नु परेको छ हामीले। यो कुराको त अलिक मोटामोटी समीक्षा अहिले पनि गऱ्यौँ, भोलि फेरि पनि गरौँला। त्यसकारण देशभन्दा ठुलो कोही हुँदैन। हामी विश्वको शिरमा छौँ र सबैभन्दा सुखी नेपाली नागरिक हुनुपर्थ्यो, सबैभन्दा बढी सम्पन्न नेपाली नागरिक हुनुपर्थ्यो, त ठिक विपरीत अवस्थामा छौँ। अब हामीले यो कुरा आत्मसात नगरेर कहिले गर्ने? के को लागि यो त विदेशीको भाषा बोलेर चर्कासुरले कुरा गरिरहेको छौँ?
तपाईँले देखेको चाहिँ यो हिन्दू राष्ट्र र राज संस्थाको विषयले कहिले आकार लिएला अथवा पूर्णता पाउला?
श्री पशुपतिनाथ कृपाले सबैको सद्बुद्धि आओस्, पशुपतिनाथको शक्तिलाई नस्वीकार्नेहरू, आत्मसात नगर्नेहरूलाई बुद्धि दिनुहोस् भगवान् भन्छु क्या म। हामी जोगिन्छौँ, हामी अगाडि बढ्छौँ। दैविक शक्ति धेरै ठुलो शक्ति हुन्छ, हेर्नुहोस्, यो शस्त्र अस्त्र भन्दा धेरै माथिल्लो शक्ति हो त्यो। त्यो शक्ति भने किन भने भन्दा त्यहाँ ज्ञान हुन्छ, त्यहाँ चेतना हुन्छ, त्यहाँ संस्कार हुन्छ, त्यहाँ मर्यादा हुन्छ, त्यहाँ अनुशासन हुन्छ। त्योभन्दा ठुलो शक्ति केही पनि हुँदैन।
भनेको शस्त्र अस्त्रको भन्दा साधनाको चाहिँ अब शक्ति हुने भयो होइन?
शक्ति ठुलो हुन्छ,
त्यो चाहिँ अब त्यहाँ त्यो प्रेम र त्यो शक्ति चाहिँ तपाईँले अब प्राप्त गर्नै खोजिरहनु भएको छ।
त्यहाँ प्रेम पनि हुन्छ। व्यक्तिगत त मैले पाइसकेँ त म खुल्ला रूपमा निर्भीकतापूर्वक आफ्नो कुरा राख्न सकेको छु त मैले।
त्यही शक्ति तपाईँलाई प्राप्त छ।
भगवान्को कृपा हो त। कसैसँग झुक्नु परेको छ मैले, कसैसँग दबाउनु परेको छ व्यक्तिगत रूपमा मैले? म माथि धेरै प्रहार भएको छ नि त, म माथि प्रहार पटपट हुँदै आएको छ, तर पनि त्यो सामना गर्दै ती कुराबाट विचलित अगाडि बढिरहेको छु त।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र कङ्ग्रेस पहिले एक ठाउँमा आओस्, त्यो हाम्रो शुभकामना पनि छ। अरू तत्त्व विषय भने त एउटा ठाउँमा आइसकेपछि त्यसले विषयहरू उठान गर्दै जाला। समय र संवादको लागि फेरि पनि धन्यवाद छ।
धन्यवाद छ।
दर्शक उहाँ हुनुहुन्थ्यो कङ्ग्रेसका नेता शङ्कर भण्डारी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।